गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम यो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म यस टेलिभिजनमा देखाइएको स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। यस कार्यक्रम समाप्त पश्चात सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, करणभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै ग्रहका जन्मतिथि, मिति र ग्रह कुन देश राष्ट्रमा जन्मे भन्ने कुरा पनि छ। यस्तै सूर्य त सप्तमीमा जन्मेका हुन्, कलिङ्ग देशमा जन्मेका हुन् र काश्यप गोत्रका हुन् भनिएको छ। र यी सूर्य ग्रहका सम्पूर्ण सन्तान भएको हुनाले काश्यप गोत्रमा गनिन्छन् सूर्य ग्रहलाई भनिएको छ र कलिङ्ग देशमा जन्म भएको हो सप्तमीमा सूर्य ग्रहको। यस्तै चन्द्रमाको चतुर्थीमा यमुना नदीको किनारमा जन्म भएको र अत्रि गोत्रका हुन् चन्द्रमा। यस्तै मङ्गल ग्रह दशमीमा जन्मेका हुन्, उज्जैनिया देशमा जन्मेका हुन् र भारद्वाज गोत्रका हुन् मङ्गल ग्रह भनेको छ। यस्तै बुध ग्रह द्वादशीमा जन्मेका हुन् र अत्रि गोत्र छन्, चन्द्रमाका छोरा हुन् बुध भनिएको छ। यस्तै गुरु ग्रह बृहस्पति ग्रह सिन्धु देशमा जन्मेका हुन् र अङ्गिर गोत्र रहेको छ भनिएको छ। यस्तै शुक्र ग्रह नवमीमा जन्मेका हुन्, भोजकट देशमा जन्मेका हुन्, भागवर गोत्रका हुन् भनिएको। यस्तै शनि अष्टमीमा जन्मेका हुन्, गुजरात देशमा जन्मेका हुन् र काश्यप गोत्र हुन्, सूर्यका पुत्र हुन् भनिएको छ। यस्तै राहु र केतुको जन्म राठिन्नपुरमा भएको, राहु ग्रहको जन्म राठिनपुरमा भएको, राठिन्नपुर मलय भन्ने ठाउँमा र पैठनी गोत्रका हुन् भनिएको छ। र यस्तै केतु ग्रह भनेको अन्तर्वेदी देशमा जन्मेका हुन् र जैमिन गोत्रका हुन् भनिएको छ। यसरी यी ग्रहहरू पनि के हुन्छ, जन्मेको तिथि, मिति र नक्षत्रहरूमा यी ग्रहहरूको के छ त जन्म भएको पनि भनिन्छ। यी नै देश राष्ट्रमा यी ग्रहको जन्म भएको भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गर्छौँ। हेलो। यस्तै आकाशमा विभिन्न ग्रहको स्थिति र गतिको वर्णन पनि छ र यिनै आकाशमा रहेका ग्रह गति अनुसार के हुन्छ भने आकाशमा सूर्य चन्द्रमा, सूर्य एक महिनासम्म, चन्द्रमा 2.25 दिनसम्म, मङ्गल वक्री भएमा 45 दिन, एक महिनासम्म एउटा राशिमा रहन्छन्। त्यस्तै बुध ग्रह 28 दिन 30 दिनसम्म, बृहस्पति ग्रह 13 महिना 12 महिना 28 दिनसम्म एउटा राशिमा रहन्छन्। शनि ग्रह 30 महिना र राहु र केतु 18 18 महिना एउटा राशिमा रहन्छन्। यस्तै सूर्य सम्पूर्ण लोकमा लोकको आत्मा हुन् र सूर्यका किरणभन्दा 1 लाख योजनामाथि चन्द्रमा रहेका छन् र चन्द्रमाले सूर्यको एक वर्ष लाग्ने बाटो चन्द्रमाले एक महिनामा पुरा गर्नुपर्छ। सूर्य ग्रहले एक वर्षमा 12वटा कोठा पुरा गर्छ भने चन्द्रमाले एक महिनामा सूर्यले एक वर्ष लाग्ने बाटो चन्द्रमाले एक महिनामा पुरा गरिसक्नुपर्छ भनेको छ। एक महिनामा पार गर्नै पर्ने त्यो चन्द्रमाले। सूर्यको एक महिनाको बाटो 2.25 दिन, जस्तो सूर्य ग्रह एउटा राशिमा एक महिना बस्यो भने चन्द्रमा 2.25 दिन मात्रै रहन्छ एउटा राशिमा, र 2.25 दिनमा चन्द्रमाले सूर्यलाई छोडिसक्नुपर्छ। सूर्य भएको कोठामा बस्यो भने 2.25 दिन पुग्यो भने छोडिसक्नुपर्छ, सूर्यबाट अर्को कोठामा जानुपर्छ भनेको छ। यस्तै चन्द्रमाभन्दा 3 लाख योजना माथि चाहिँ अभिजित सहित 28वटा नक्षत्र छन्। एउटा अभिजित छ र 27वटा नक्षत्र छन्। भगवानले यिनलाई कालारूपी चक्र नियुक्त गर्नुभएको छ ब्रह्माण्डमा भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म आफ्नै बारेमा।
हजुर जन्ममिति बताउनुहोस्।
2061 साल 12 महिना 23 गते।
2061 साल 12 महिना कति गते?
23।
23 गते। समय भन्नुहोस्।
बिहानको 9 7:10।
हजुर,
बिहानको 7:10।
बिहानको 7:10। जन्म जिल्ला?
सुर्खेत।
सुर्खेत हो। के बारको जन्म, के राशि हेर्नुहुन्छ हजुरले?
मङ्गलबारको जन्म, राशि कुम्भ।
हजुर, मङ्गलबारको जन्म, कुम्भ राशि हेर्नुहुन्छ।
हजुर।
अब किन हेरौँ के रे यहाँ। अनि मङ्गलबारको जन्म कुम्भ राशि हेर्नुहुन्छ।
हजुर। हजुर हजुर।
ल ठिकै छ, तपाईँको सूर्यग्रहण छ त सरकारी जागिरमा त अलि अवरोध गर्छ, केही टेक्निकल पढ्नुपर्छ, सरकारी जागिरमा समस्या छ भन्छ, के हेर्नु भा?
ठिकै बसेको छु हजुर।
टेक्निकल काम गर्ने हो त तपाईँले त गाडी घोडा चलाउने, लाइसेन्स लिने, बाइक गाडी, डक्टर बन्ने कुण्डली हो, डक्टर सक्टर त हुँदैन भन्छ, के हेर्नु भा?
गाडी चलाउँछु।
त्यही हो त, बेलैमा पढ्नुपर्छ, बुझ्नुपर्छ त, पढाइ सढाइ छोड्नु भइसकेछ त होइन?
हजुर हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2061 साल 12 महिना 23 गते मङ्गलबार परेको छ। धनिष्ठा नक्षत्र तेर्सो चरण गुबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र तेर्सो चरण गुबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थानमा कुनै पनि ग्रह छैन, दोस्रो स्थानमा कुनै पनि ग्रह छैन, तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले विदेशै जानुपर्छ भनेको छ। तेर्सो स्थानको शनिले बन्धु बान्धव दाजुभाइ इष्टमित्रसँग त्यति सुमधुर सम्बन्ध पनि रहँदैन भनेको छ। आफूलाई परेको बेला कसैले हेर्दैन भनेको छ। चौथो स्थान पाँचौँ स्थानमा कुनै ग्रह छैन, छैटौँ स्थानमा बृहस्पति छ। छैटौँ स्थानको बृहस्पतिले तपाईँको कुलदेवताको दोष देखिन्छ भनेको छ। केतु र बृहस्पतिले मोक्ष योग छ, अचानक धन प्राप्ति हुन्छ। सप्तम स्थान अष्टम स्थान नवममा कुनै ग्रह छैन, दशम स्थान मङ्गल छ। दशम स्थानको उच्चको मङ्गलले पुलिस सेना ब्रिगेड कमान्डर बनाउँछ। पुलिस आर्मीको जागिर खायो भने चिप पनि बनाउँछ भनेको छ। अब यहाँ के को चिप बनाउनु? 11औं स्थानमा चन्द्रमा छ। 11औं स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। 12औं स्थानमा चारवटा ग्रह छन्। 12औं स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ भनेको छ। पढ्दै गएपछि डाक्टर बनिन्छ भनेको छ। राजनीतिमा लागे मन्त्री भइन्छ भनेको छ। जागिर खाए कुनै मन्त्रालयको चिप पनि बन्न सकिन्छ भनेको छ। यी राम्रा पक्ष भए, नराम्रा पक्ष सुन्नुहोस्। 12औं स्थानमा राहु र सूर्य सूर्यग्रहण हुन्छ। सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। 12औं स्थानको राहु र बुध जडयोग छ। जडयोगले कुबुद्धि पलाउँछ, पढाइ बिग्रिन्छ, मैले पढ्नुपर्छ, जागिर खानुपर्छ, विदेश जानुपर्छ भन्ने बुद्धि आउँदैन भनेको छ। जडयोगले मानसिक सन्तुलन भविष्यमा वृद्ध अवस्थामा गुमाउन पनि सकिन्छ भनेको छ। राहु र शुक्र अमात्ययोग छ। अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। या धन सम्पत्ति केही बिजनेस व्यापार गरेर ऋण लाएर अर्काले खाने कि पुत्र नभएर अर्काले खाने। राहु र शुक्र अमात्ययोग, राहु र बुध जडयोग, राहु र सूर्य सूर्यग्रहण। सूर्यग्रहणले जन्म दिने पिताका दुई विवाह पनि हुन सक्छन्। पितालाई हड्डी नसाको समस्या आउँछ, आफ्नो चोटपटक दुर्घटना पनि हुन्छ भनेको छ।
अब तपाईको चिनाको कुण्डलीमा के हो भन्दा 12औं स्थानमा राहु, छैटौं स्थानमा केतु, आंशिक नागयोग परेको छ। आंशिक नागयोगले हातखुट्टा टुटफुट हुने, मान्छेलाई मन बेचैन हुने, विदेश जाने बेला जागिर खान खोज्ने, जागिर खाने बेला विदेश जान खोज्ने, ठ्याक्कै विपरीत गराउँछ भनेको छ। तपाईँ अहिले 61 सालले कति वर्ष हुनुभयो भन्दाखेरिमा 81 सालमा 20 वर्ष पुगेर 21 वर्ष लाग्नुभयो। अब आउने 12 महिना 23 गते तपाईँ कति पुग्नुहुन्छ त 22मा लाग्नुहुन्छ। अब अहिले तपाईँलाई के ग्रह चलेको छ भन्दाखेरिमा शनि ग्रह चलेको थियो। 14 वर्षदेखि 21 वर्षमा शनि चलो उल्का ग्रहले उल्कै बनाउँछ अरे कि। उल्कै भनेको अर्थ के हो? सोच्दै नसोचेको, जान्दै नजानेको, बुझ्दै नबुझेको अकल्पनीय घटना घट्न जा पुग्छ भनेको छ। पढाइ छोड्नु, पढाइमा अवरोध गर्नु, विभिन्न साथीभाइहरूसँग लाग्नु, दायाँ बायाँ सबै कुराहरू गाह्रो हुनु भन्छ। अब तपाईँको सिद्धा ग्रह चल्दैछ। सिद्धा ग्रह चलेपछि 21 वर्षदेखि 27 वर्षसम्म सिद्धा ग्रह चले सर्वकार्य सिद्धि हुन्छ भन्छ। जागिर यो ग्रह शान्ति गरे जागिर खाने, नभए कोरिया, जापान, युरोपतिर जाने कुण्डली हो। अब पढ्ने उमेरमा के गर्नुभयो? ग्रहले त के गर्छ भन्दाखेरि रङ्ग र राजा बनाउँछ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो, यसै यिनी बेलैमा नौग्रहको शान्ति गरे त कि डाक्टर बनिसकिन्थ्यो, कि पढेर उच्च अधिकारी भइसकिन्थ्यो, कि विदेश गएर बसे विदेशी नागरिक भइसकिन्थ्यो। त्यो भएको कारणले के हुन्छ भने बेलैमा बुझ्नुपर्छ भनेको छ। चारवटा ग्रह एकै ठाउँमा बसे चतुर सागर योग हुन्छ, कुल अधिप कुलको राजा हुन्छ भनेको छ। अब ती ग्रह शान्ति गर्ने बुझ्ने, अब 14 वर्षदेखि मलाई नराम्रो ग्रह चलेको रहेछ भनेपछि त पढ्नुपर्ने, यो समय पद्धतिलाई बुझ्नुपर्छ। यो समय पद्धतिलाई बुझिएन भने मान्छेको के भन्छ भने जीवनमा धेरै दुःख कष्ट हैरानी हुन्छ, त्यो बुझ्ने हो। त्यसो भएर ग्रहले धनी गरिब बनाउने होइन कि गरिबको छोरा पनि विद्वान बन्छ भने विद्वान छोराको उद्योगपतिको छोरो पनि गरिब बन्छ, त्यो ग्रहको खेल हुन्छ। यस्तै यी 28वटा चक्र, 28वटा एउटा अभिजित सहित 28वटा नक्षत्र भगवानले विष्णुले ब्रह्माण्डमा नियुक्ति गर्नुभएको छ। भगवानले यिनलाई कालचक्र भन्नुहुन्छ। मानिसको मृत्यु भइसकेपछि परमात्मामा गएर मिल्दछ यसरी यी नक्षत्रहरूमा। यसरी यीभन्दा 2 लाख योजनामाथि के हुन्छन् भन्दा भगवान यिनलाई कालचक्र नियुक्ति। यीभन्दा के छ भन्दा 2 लाख योजनामाथि शुक्र छन्, यिनलाई चन्द्रमाका ग्रह जस्तै उज्यालो हुन्छ र शुक्रको आफ्नै उज्यालो प्रकाश छ भनेको छ। यसै दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
बाबुको बारेमा।
हजुर, बाबुको जन्मतिथि भन्नुहोस्।
2054 साल 6 महिना 10 गते
6 महिना 10 गते, समय भन्नुहोस्।
बिहानको 6 बजे।
जन्म जिल्ला?
मोरङ।
ल, 2054 साल 6 महिना 10 गते बिहान 6 बजे, जन्म जिल्ला मोरङ। के बारको जन्म? यहाँ शुक्रबार आउँछ।
शुक्रबार, कर्कट राशि।
तपाईँको बाबुको त सरकारी जागिर छ, सरकारी जागिर खानुभन्दा विदेश जाँदा हुन्छ भन्छ। सरकारी जागिर र विदेश हो, के गर्नुपर्छ? थाई जागिर नै हुन्छ भन्छ त ग्रहले।
विदेशमा छ, राम्रो कम्पनीमा छ, विवाह भएको छैन।
ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2054 साल 6 महिना 10 गते बिहान 6 बजे, जन्म जिल्ला मोरङ भन्नुभएको छ। शुक्रबारको जन्म 2054 साल 6 महिना 10 गते शुक्रबार, तिस्या नक्षत्र, कर्कट राशि, हुबाट नाम आउँछ भनेको छ। तपाईँको बाबुको चिनाको कुण्डली लग्न स्थानमा सूर्य छ। लग्न स्थानमा सूर्य कन्या राशिमा बसेको सूर्यले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ भनेको छ। दोस्रो स्थानमा शुक्र छ। दोस्रो स्थानको शुक्रले प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। तेर्सो स्थान मङ्गल छ। तेर्सो स्थानको मङ्गलले बन्धु बान्धव दाजुभाइबाट टाढा बस्नुपर्छ। तेर्सो स्थानको मङ्गलले आफूभन्दा पछाडि भाइ आउँदैन, भाइ आयो भने ढिलो आउने, बहिनी आउने भनेको छ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा बृहस्पति छ। पञ्चम स्थानको निचो बृहस्पतिले सन्तान दिन गाह्रो गर्छ भनेको छ। मकर राशिमा बसेको बृहस्पतिले पढाइमा पनि डिस्टर्ब गर्न सक्छ भनेको छ। छैटौँ स्थानमा केतु छ, दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले विदेशी नागरिक विदेश नै बस्छ भनेको छ। अष्टम नवममा कुनै ग्रह छैन, दशौँमा छैन। 11औं स्थानमा चन्द्रमा कर्कट राशिमा सोगिरी छ, अथाह धन सम्पत्ति कमाउँछ भनेको छ।
12औं स्थानमा बुध छ, 12औं स्थानको राहु र बुध जडयोगले ढिला सुस्ती हुन्छ भनेको छ, पढाइ बिग्रिन्छ भनेको छ। तपाईँको मान्छे 25 वर्षदेखि 33 वर्षमा सङ्कटा ग्रह चले, सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलत सदनम, घर छोडेर टाढा रहनुपर्छ, जागिर खाए टाढा टाढा सरुवा हुन्छ। 25 वर्षसम्म सिधा ग्रह चलेको थियो, बिहेको लगन थियो, राम्रो थियो के अरे। 25 वर्षदेखि 33 वर्षमा सङ्कटा ग्रह चलेको छ, राहु चलेको छ। राहु ग्रह चलेको बेलामा जन्म दिने मातापिता, हजुरबा हजुरआमा, मातापिताको स्वास्थ्यमा समस्या आउने, आफ्नो वृद्ध हजुरबा हजुरआमा कसैलाई गुमाउने, विदेश गएर बस्ने, बिहा गर्न खोजे कुराकानी नमिल्ने भन्छ, सङ्कटा ग्रह चलिरहेको छ। बिहेको लगन छैन 33 वर्षसम्म। 33 वर्षपछि बिहा गर्नुहुन्छ भने हुन्छ। अब अहिले के छ त, 54ले 26, 27, 28 वर्षको हुनुभयो। 28देखि अब 5 वर्ष बाँकी छ। होइन म ग्रह शान्ति गरेर गर्छु भन्नुहुन्छ भने गर्नुहोस्। पञ्चमी स्थानमा निचो बृहस्पति, राहु केतु 5 11 लेखेर बसेपछि अहिले बिहा गरे सन्तान हुन गाह्रो, यदि सन्तान भए श्रीमती आफ्नो केही सर्जरी अपरेसन हुने, वैचारिक द्वन्द्व बन्ने, नराम्रो ग्रह चलिरहेको छ, विदेशी डलर दिइरहेको छ विदेश। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यसै तपाईँहरूका यी चिनामा हरेक योगहरू हुन्छन् कि तिनै योगहरूले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ हामीहरू भन्छौँ। यस्तै हरेक व्यक्तिका हरेक चिनाका कुण्डलीमा हरेक योगहरू बनेको हुन्छ चिनाको कुण्डलीमा। यस्तै यी शुक्रभन्दा 2 लाख योजना माथि चन्द्रमाका छोरा बुध ग्रह छन् र यिनी सधैँ ढिला सुस्ती गर्छन् बुध ग्रह। यीभन्दा 2 लाख योजना माथि मङ्गल ग्रह छन्। मङ्गल ग्रह सधैँ अमाङ्गलिक हुन्छ, यिनले शुभ फल दिँदैनन् भनेको छ। मङ्गल ग्रहभन्दा माथि 2 लाख योजना माथि बृहस्पति छन्, यिनी एउटा राशिमा 13 महिना बस्छन् भनेको छ। र यी बृहस्पति ग्रहभन्दा 2 लाख योजना माथि शनि ग्रह छन्। शनि ग्रह यो 30 महिनासम्म एउटा राशिमा बस्छन् र यी अशान्त छन्, धेरै क्रूर छन्, अशान्त छन् ब्रह्माण्डमा। यी ग्रह सबैभन्दा मङ्गल ग्रह 30 महिना रहन्छन्, कहिलेकाहीँ 45 दिन रहन्छन्। त्यो राशि परिवर्तन गर्दाखेरि मङ्गल ग्रहले केही न केही घटना घटाउँछ भनेको छ। यसरी यी ग्रहहरू आकाशमा यसरी रहिसकेपछि राहु र केतु छायाकारक ग्रह हुन्। वैज्ञानिकहरूले राहु र केतुलाई नोज भनेर पढ्छ, ग्रहमा गणना गर्दैन। हामी ज्योतिषी शास्त्रमा राहु र केतुलाई गणना गरिन्छ। यसरी यी ग्रहहरू मण्डलभन्दा 11 लाख योजनामाथि कश्यप सप्तऋषि छन्। यी हामी बिहान देख्छौँ, 7वटा सप्तऋषि हुन्छ। यी भन्दा 13 लाख योजनामाथि ध्रुवलोक छ, जसलाई हामी उत्तर दिशातिर ध्रुव तारालाई देख्छौँ र यसलाई भगवानले विष्णुको परमपद पनि भन्दछन् ध्रुवलाई। र यसलाई यी राजा उत्तानपादका छोरा हुन्, परम भगवत भएको हुनाले ध्रुव विराजमान भएका छन् ब्रह्माण्डमा। तपाईँहरू देख्नुहुन्छ, सप्तऋषि पनि देख्नुहुन्छ र उत्तर दिशातिर ध्रुव ताराहरू पनि ध्रुव पनि देख्नुहुन्छ। यसरी भगवान विष्णुले के छ त भन्दा अग्नि, इन्द्र, प्रजापति र कश्यप, धर्म र विष्णु, शिव, गणेश, ब्रह्मा, महेश्वर, ताप, वायु, अग्नि, भूमि, पृथ्वी नियुक्त गरिरहनु भएको छ। यो प्रक्रिया के हुन्छ त पृथ्वी ब्रह्माण्डमा चलिरहन्छ। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरिमा आकाशमा यी ग्रहका योगहरूले तपाईँ हामीलाई शुभ र अशुभ फलहरू पक्कै पनि दिन्छ। त्यसो भएर चिनाको कुण्डलीमा कस्तो छ, कस्तो योग हो बुझ्नुपर्छ। कसैको विद्या बुद्धि पहिला आउँछ, धन पछि कमाइ हुन्छ। कसैको धन अगाडि कमाइ हुन्छ, विद्या बुद्धि पछि आउँछ। त्यसो भएको कारणले के हो भन्दाखेरिमा यो बुद्धि र विवेक भन्ने कुरा चाहिँ ग्रहले दिने हो, तपाईँले बल गरेर हुँदैन। यदि के भनिएको छ शास्त्रमा भनेपछि ग्रहहरूका योगहरू नराम्रा भयो भने मानिसलाई जीवनमा नराम्रो समय आइलाग्छ। राम्रो ग्रह चल्दा पनि चिनाको कुण्डलीमा नराम्रा योगहरू रहेछन् भने राम्रो ग्रह चल्दा पनि त्यो योगले गर्दाखेरि ठुलो अवरोध गरिदिन्छ। कुरो काहीँ यसरी बुझ्नुपर्छ, चिनामा योगहरू कस्ता छन् भन्ने कुरा हो। त्यसो भएर यी योगहरूले हरेक समयमा हरेक ग्रहले राशि परिवर्तन गरिरहन्छन् र तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिइरहन्छ भनेको छ।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक समय पद्धतिमा तपाईँहरूको चिनाका कुण्डलीमा ग्रहहरू योगहरू बन्छन् र ती ग्रहका योगहरूले मानिसलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै हामीले समय पद्धतिमा ग्रहहरू चल्दाखेरि के अनुभव गर्न पर्छ भनेर भन्दाखेरिमा जस्तो जागिर खाने मान्छेलाई के हुन्छ राम्रो र नराम्रो ग्रह चलेपछि, विदेश बस्ने मान्छेलाई राम्रो र नराम्रो ग्रह चलेपछि के हुन्छ, पढ्ने मान्छेलाई राम्रो र नराम्रो ग्रह चले के हुन्छ, व्यापार गर्ने मान्छेलाई राम्रो र नराम्रो ग्रह चले के हुन्छ र राजनीतिक गर्ने मान्छेलाई राम्रो र नराम्रो ग्रह चल्यो भने के फल प्राप्त हुन्छ भन्ने कुरा हुन्छ। जस्तो विद्यार्थीलाई नराम्रो ग्रह चल्यो, बिरामी हुन सक्छ, चोटपटक लाग्न सक्छ, जन्मदिने मातापितालाई हानि नोक्सानी पुर्याउन सक्छ। ग्रहले के हुन्छ भन्दा जस्तो तपाईँ गाउँघरमा खेतीपाती गर्नुहुन्छ, खेतीपाती गरिसकेपछि तपाईँलाई नराम्रो ग्रह चल्यो, तपाईँ खेती किसानी हो, खेती किसानीमा के हुन्छ, असिना बाली नाली हावा हुरी आउन सक्छ, हानि नोक्सानी हुन सक्छ, जन्मदिने मातापिताको अवरोध गर्न सक्छ, आफ्नो चोटपटक लाग्न सक्छ, दुर्घटना हुन सक्छ, आफ्नो घर गोठ भत्किन सक्छ, बाढी पहिरोले असर गर्न सक्छ, आफ्ना पशु चौपाया हानि नोक्सानी हुन सक्छ, घरदेखि टाढा जानुपर्छ, बिरामी भइन्छ। एउटा ग्रहले 905वटा तत्त्व हेर्छ भनेपछि तपाईँको के हुन्छ, राहु ग्रह चल्यो, तपाईँको राहु ग्रह भयङ्कर नराम्रो छ कुनै व्यक्तिको, तपाईँ जागिर खानुहुन्छ, तपाईँ कर्मचारी हो, राहु ग्रह चल्यो, तपाईँको एकदम नराम्रो छ, निचो छ। तपाईँको जन्मदिनै मातापितालाई राहुले बाउ खाऊ भन्छ, जन्मदिनै मातापिताको सर्जरी अपरेसन उसै भएर डेटै गराउँछ। हजुरबा हजुरआमालाई जागिरमा टाढा टाढा सरुवा हुन्छ, समय पुगेको छ भने सरुवामा रोकिन्छ, श्रीमतीको आफ्नो सन्तान खेर जान सक्छ मानिसहरू, श्रीमतीको आफ्नो केही सर्जरी अपरेसन हुन्छ, सन्तानहरू बढी खर्च गर्न सक्छन्, कुनै सन्तानहरू विदेश खर्च बढ्न सक्छ, टाढा टाढा सरुवा हुन्छ।
एउटा ग्रहले 905वटा तत्त्व हेर्छ। त्यसो भएर के छ भन्दाखेरि तपाईँको केहीमा अवरोध गर्छ भनेपछि यो ग्रह चलेपछि यसमा अवरोध हुन्छ भन्ने कुरा हुन्छ तपाईँको चिनाको कुण्डली। तपाईँको यो राहु र केतु के हुन्छ भन्दा राहु ग्रह धनु राशिमा, केतु ग्रह मिथुन राशिमा निचो मानिन्छ। तर यो राहु र केतुले चिनामा ती दुईटा अङ्क लेखेर बस्यो भने मान्छेको सन्तान पुत्र हुँदैन। त्यस्ता दुईटा अङ्कमा बस्यो भने तपाईँको पुत्र हुँदैन। अब पुत्र हुँदैन भनिदियो ज्योतिषले, तर श्रीमतीकोबाट हुने योग छ कि? श्रीमतीबाट छोरा पनि हुने छोरी पनि योग छ कि? त्यसो भएको कारणले के हुन्छ, एउटाको नराम्रो छ भने त श्रीमतीको राम्रो रहेछ भने त भाग्य बन्छ त। हो, त्यसरी के हुन्छ भन्दाखेरिमा ओहो मेरो त नराम्रो छ भनिदियो ज्योतिषले, तर श्रीमतीको राम्रो होला नि भन्ने कुरा विचार गर्नुपर्छ। अब नराम्रै नराम्रो भए त्यो जीवनमा कसरी जीवनमा पृथ्वीमा जीवन निर्वाह गर्न सकिएला र? कहिले राम्रो कहिले नराम्रो समय हो। त्यस्तै कहिले चाहिँ पुस माघको महिना ठन्डी आउँछ भने कहिले गर्मी हुन्छ, कहिले वर्षा हुन्छ, समय पनि परिवर्तन हुन्छ। त्यस्तै तपाईँहरूलाई पनि ग्रहले समय परिवर्तन गराइरहन्छ। कुनै समय पद्धतिमा राम्रो बन्छ भने कुनै समय पद्धतिमा नराम्रो बन्छ, त्यो सुनिश्चितता हो। यो ग्रहले, यो ग्रहहरू जुनसुकै व्यक्ति जाति धर्म पेसामा पनि हुन्छ, जुनसुकै देश राष्ट्रमा जन्मिने मान्छेलाई पनि हुन्छ, नराम्रो र राम्रो। म फलानु देशमा बसेको छु फलानु छु भनेर हुँदैन ग्रहले। त्यसो भएर हामीले त भन्छौँ हुनेलाई नहुने र नहुनेलाई हुने पनि बनाइदिन्छ ग्रहले। त्यो सुनिश्चित हो। अहिलेको कलियुगमा तपाईँहरू लेखेर राख्नुहोस्, अहिले गरिब मान्छे भविष्यमा धनी बनेरै छाड्छ र अहिले धनी हुने मान्छे भविष्यमा गरिब बनेरै छाड्छ। किनभने त्यो एउटा चक्र हो। त्यो चक्र के हुन्छ, पुरा अवश्य पनि हुन्छ, त्यो चक्र घुमिरहन्छ। त्यसो भएर पृथ्वी घुमिरहन्छ, कति घुम्छ, कहाँ घुम्छ, कहाँ पुग्यो, के गर्यो, कसैले लेखाजोखा गरेको छ र पृथ्वी घुम्छ बस। त्यस्तै हो जीवन पनि पृथ्वीमा जन्मियो, पृथ्वीमा जन्मिएपछि एकचोटि अवश्य मृत्यु हुन्छ। त्यो एउटा चक्र हो। कुन समय परिस्थिति अवस्था व्यवस्थामा के बन्ने भन्ने कुरा हुन्छ तपाईँहरूको चिनाको कुण्डली। र मानिसको के हुन्छ भन्दाखेरिमा यो चिनाको कुण्डलीमा मानिसहरूलाई मानिसको बाणी र बोलीले आकर्षण गर्ने योग हुन्छ। मानिसको रूपले आकर्षण गर्छ कसैको भने कसैको बाणी र बोलीले आकर्षण गर्छ भने कसैको चाहिँ भनाइले आकर्षण गर्छ। त्यो मानिसलाई आकर्षण गर्ने तरिकाहरू धेरै हुन्छ। त्यसो भएर कोही बोलिदिएपछि मान्छे बढी जम्मा हुन्छन्, कोहीले गाना बजाना बजाइदियो भने मान्छे बढी जम्मा हुन्छन्, उत्तेजित हुन्छन् भने कसैले लाखौँ करोडौँ रुपियाँ खर्च गरे पनि मान्छे के आकर्षित हुँदैनन्। किन? त्यो ग्रह नै त्यस्तो हुन्छ। कलियुगमा के हुन्छ भन्दा जो मान्छेले अपराध गर्छ, जो मान्छेले नराम्रो काम गर्छ, त्यसको पछाडि मान्छेहरू बढी लाग्छ। भगवानले लेख्नुभएको छ 47औं अध्यायमा, कलियुगमा सत्यताको कुरालाई के हुन्छ, मान्छेले कहिले पनि विश्वास गर्ने छैन। पृथ्वीमा यस्ता यस्ता मान्छेहरू जन्मिन्छन् घोर कलियुग भइसकेपछि स्वरूप भनेको भगवानका जस्ता स्वरूप भएका, बाणी बोली मिठा भएका, तर आत्मा र विचार र परमात्मालाई आफूलाई आफैले नचिन्ने व्यक्तिहरूको जन्म हुन्छ भनेर भगवान भन्नुहुन्छ। जो व्यक्तिले आफूले आफूलाई चिन्दैन भने यो संसारलाई कसरी चिन्न सक्छ भनेको छ। त्यसो भएर आफ्नो कर्म र उद्देश्य के हो भन्ने कुरा नबुझ्ने मान्छेले अरूको उद्देश्य र अरूको कर्म चिनाउन सक्दैन। त्यसो भएको कारणले यिनी सबै देश राष्ट्रमा व्यवस्था, परिस्थिति, कानुन, नियम, पद्धतिहरू व्यक्ति विशेषमा भएका व्यक्तिहरूबाट बन्ने। पृथ्वीमा हामीले तपाईँहरूलाई भनेका छौँ असम्भव भन्ने कुरा केही पनि छैन। पृथ्वीमा तपाईँ जे खोज्नुहुन्छ त्यो पाउनुहुन्छ। तपाईँले अमृत खोज्नुहुन्छ अमृत पनि पाउनुहुन्छ, विष खोज्नुहुन्छ विष पनि पाउँछ। किन? नियम र कानुन र पद्धतिले कुनै पनि व्यक्तिलाई यो नगर्नु भनेर नियमले र कानुनले वञ्चित गरेको मान्छे पनि नियम र कानुनलाई तोडेर भइरहेको छ। त्यसो भएर के हुन्छ भन्दा यो पृथ्वीमा मानिसहरूले भएको भन्दा नभएको कुरालाई के हुन्छ बढी चाहिँ मान्यता दिन्छ कलियुगमा। तपाईहरुले आफै बुझ्नुपर्छ, कुनै व्यक्तिलाई कुनै अपराधको सजाय हुन्छ, त्यही व्यक्तिलाई अर्को व्यक्तिलाई उन्मुक्ति पनि हुन्छ। किन? कानुनले त सबैलाई एउटै हो भन्छ, तर किन ग्रह त्यस्तै भएपछि उन्मुक्ति पनि भन्छ। त्यसो भएर हामीले त भन्छौँ यदि ग्रह बलिया रहेछन् भनेपछि के हुन्छ भन्दा हानेको गोली पनि लाग्दैन। यदि ग्रहहरू कमजोर रहेछन् भने खाली हतियार पनि पड्किन्छ भनेको छ। यदि ग्रहहरू कमजोर छन् भने खाली हतियार पनि पड्किन जान्छ। त्यसो भएर ग्रह नै हुन्छ बलियो। कसलाई के बनाउने र के गर्ने र कस्तो गराउने भन्ने कुराको ग्रहकै योजना हुन्छ। कसैले कसैले योजना बनाएर मृत्यु गराउन सक्दैन। यदि ग्रह बलिया रहेछन् भने त्यहाँ केही न केहीले रोकावट गरिहाल्छ। यदि तपाईँको त्यही तरिकाले मृत्यु हुन लेखेको छ भने त्यो प्लान र योजना अनुसार बनिसक्छ तपाईँहरूको जीवन पद्धति। त्यसो भएर के हुन्छ त भन्दा यो सबै ग्रहले दिने फल हुन्। विद्या, बुद्धि, धन, सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा, घर, जग्गा, जमिन, सम्पत्ति। अब चिना कुण्डलीमा विभिन्न योगहरू परे, नराम्रा योगहरू परे, भएको धन सम्पत्ति गुमाउने योग पनि पर्यो, दुःखले आर्जन गरेको धन सम्पत्ति अर्काले खाने योग पनि पर्यो। किन त अब चिनामा छ त अनि तपाईँले के हार्ने? त्यसो भएर त्यो चिनामा त्यस्ता योगहरू भयो भने तपाईँले रिस गरेर भएन कि तपाईँको चिनामा धन सम्पत्ति अर्काले खान थियो, खाइदियो, तपाईँलाई धोका दिन थियो, दिइदियो, तपाईँको जेल जाने कुण्डली थियो, जेल जानुभयो, तपाईँको चिना कुण्डलीमा नराम्रो योग थियो, नराम्रो भोग्नुभयो। त्यो किनभने मान्छेले बुझ्नुपर्छ, बुझेन भने के हुन्छ, गाह्रो साह्रो हुन्छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक समय पद्धतिमा हरेक सन्ततिहरूको जन्म हुन्छ। हरेक व्यक्तिहरूको हरेक सन्ततिहरूको जन्म भइसकेपछि हामीले तपाईँहरूलाई भन्छौँ कि विश्वमा 8 अरबबाट 9 अरब जनसङ्ख्या पुग्न लागिसक्यो, तर त्यही 12वटा राशि मात्रै हुन्छन् इङ्ग्लिस नेपालीमा। त्यही 12वटा राशि भएको मानिसहरू कोही अरबपति खरबपति छ, कोही विद्वान छ, कोही वैज्ञानिक छ, कोही सन्यासी छ, कोही योगी छ, कोही महन्त छ, कोही अपाङ्ग छ, कोही लुलो लङ्गडो छ, कसैलाई सन्चै नहुने रोग लागेको छ, कसैलाई केही भएको छैन। किन होला? यो विज्ञानको प्रवृत्तिमा के छ भने अहिले हामी 21औं शताब्दीमा विज्ञानले वैज्ञानिक पद्धतिमा परिणत भइसकेका छौँ। त्यसो भएर मेरो तुला राशि आउँछ, तुला राशिलाई के छ भनिदिनुहोस् त भन्ने कुरो होइन। तपाईँको जन्ममिति हान्नु पऱ्यो, जन्ममिति आएर तपाईँको तुला राशि आयो, ठिक छ, बार पनि मिल्यो, राशि पनि मिल्यो, तर अब तपाईँले कति कति वर्षमा के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ त, के छ अवस्था व्यवस्था, तपाईँले के गर्दै हुनुहुन्छ भन्ने कुरो त्यहाँ ग्रहले स्पष्ट हुने भयो। तर तपाईँहरूले के छ त मेरो कर्कट राशि हो, कर्कट राशि हेरिदिनुहोस् त भनेर हुँदैन। त्यो जमाना भनेको यो कलियुगमा त्यो होइन। त्यस्तै तपाईँ जस्तै कर्कट राशि भएका व्यक्तिहरू किन कोही अपाङ्ग छन्, कोही लुलो लङ्गडो छन्, कोही विदेश छन्, कोही कहाँ छन्, कोहीलाई डिबी परेको छ, कोही उच्च अधिकारी छन्, तपाईँ किन हुन सक्नु भएन त? त्यसो भएर त्यो 12वटा राशि हेर्न लाग्यो भने के हुन्छ भने जिन्दगी वनतिर दगुर्छ, घरतिर आउने बेला वनतिर, वनतिर जाँदा घरतिर हुन्छ। त्यसो भएर के गर्नुपर्छ भन्दा आफ्नो चिनाको कुण्डली र आफ्नो ग्रहहरू के चलेको छ त्यसलाई ख्याल गर्नुपर्छ। आफ्नो नागरिकता अर्काको भनिदिने, अर्काको नागरिकता मेरो भनिदिने, आफ्नो सर्टिफिकेट अर्काको सर्टिफिकेट नचिन्ने, अनि काहीँ हुन्छ त्यस्तै हो। त्यसरी यो कल्पना गर्न सिक्नुपर्छ कि जस्तो एउटै क्लासमा सरले 100-150 जना विद्यार्थीलाई पढाउँछ, एउटा मात्र फर्स्ट हुन्छ कि अरू हुँदैन किन? अरू पनि फर्स्टै फर्स्ट हुनुपर्ने, कम्पिटिसन हुनुपर्ने, किन होला? त्यो 1-2 नम्बर पोइन्टले अथवा कोही कोहीको मात्रै रि पर्या हुन्छ, नत्र हुँदैन। त्यसो भएर तपाईँ जस्तै मान्छेको कसै मान्छे पढाइमा ट्यालेन्ट हुनुहुन्छ, जागिरै हुँदैन, कसैले 10 चोटि दिँदा पनि हुँदैन, कसैले एकैचोटि दिए फ्याट्टै हुन्छ, कसैले सानो कार्यमा लगानी गरेर भने उद्योगपति बनेको छ, कसैले करोडौँ अरबौँ लगानी गरेर पनि सब डुबेर भाग्नु परेको छ। किन हुन्छन् भन्दा त्यो ग्रहकै चिनाको कुण्डलीमा योगहरू हुन्छ, ती योगहरूले तपाईँहरूलाई शुभ अशुभ, राम्रो र नराम्रो फलहरू दिन्छ। त्यसो भएर त्यो चिनाको कुण्डलीमा कस्तो योगहरू भयो भन्ने कुरा हो कि कतिवटा ग्रह उच्च छन्, कतिवटा ग्रह निचो छन्, कतिवटा ग्रह वक्री वक्रोदय छन्, कतिवटा ग्रह मार्गी छन्, कतिवटा ग्रह अस्त छन्।
र सूर्य ग्रहबाट कति कति नम्बर कोठामा बसेपछि ग्रहहरू वक्री हुन्छन् भन्ने कुरा हुन्छ। तपाईँको त्यहाँ चिनाको कुण्डलीमा लेखेको हुन्छ, अकला विकला भने हुन्छ। त्यो डिग्री भन्ने चलन छ अहिले त, त्यसमा अकला विकला लेखेको हुन्छ। त्यसमा ग्रहका नक्षत्रहरू हुन्छ। 9वटा ग्रह कस कसको नक्षत्रमा बसेको थियो भनेर त्यहाँ नक्षत्र हुन्छन् 9वटा। र 9वटा ग्रहमा सूर्य चन्द्रमा सिदम भनेको सधैँ एकनासको गति हुन्छ, वक्री मार्गी अस्त के हुँदैन सूर्य र चन्द्रमा। राहु र केतु पनि। र अन्य के छ त भन्दा अन्य 5वटा ग्रहको के हुन्छन्, अदली बदली वक्र मार्ग अस्त उच्च निचो वकृति भइरहन्छ तपाईँको चिनाको कुण्डली। त्यसो भएको कारणले सूर्यदेखि कति कति डिफरेन्समा ग्रहहरू छन् भन्ने कुरा हुन्छ तपाईँको चिनाको कुण्डली। जस्तो तपाईँको धनिस्थानमा सूर्य बस्यो, अब छैटौँ सातौँ आठौँमा बाह्रौँमा चाहिँ अरू सबै ग्रहहरू छन् भनेपछि के भयो त भन्ने कुरो त्यसरी तपाईँको बन्छ। त्यसो भएर के हुन्छ भने आफ्नो चिनाको कुण्डली थाहा छैन अनि नामबाट मेरो नाम त चाहिँ मेरो मनिष हो, सिंह राशि हेर्छु, सिंह राशिको के छ भनिदिनुहोस् त गुरु भनेपछि त्यो दुई चारवटा कुरा त त्यत्तिकै जसले पनि बाटा हिँड्दा लाटोले पनि मिलाइहाल्छ, मिलाउँदैन र मिलाउँछ। तर तपाईँको डेट अफ बर्थ हान्नु पऱ्यो, जन्मेको साल महिना गति हान्दा तपाईँको सिंह राशि आयो, तर तपाईँले कति कति वर्षमा के गर्नुभयो त, कुन ग्रहले तपाईँलाई के फल दियो त, तपाईँको सन्तान, विवाह, स्वदेश विदेश, सरकारी जागिर, पढाइ लेखाइ, बिजनेस व्यापार, घर गृह, सवारी साधन। पृथ्वीमा नचाहिने मान्छेलाई के छ? पृथ्वीमा मान्छे जन्म भइसकेपछि पृथ्वीमा नचाहिने भन्ने चिज केही पनि छैन हो। त्यसो भएर के हुन्छ भन्दा यी ग्रहकै योगहरू हुन्छ। परापूर्व कालमा के थियो त भन्दा गाउँघरका ढुङ्गा माटा बालुवाहरू के थिए त सस्ता थिए। अब गाउँघरका के छ, ढुङ्गा माटाको पनि मूल्य बढिसक्छ हो। त्यसो भएर के हो त भन्दा समय हो, समय आउँछ। हिमाल पहाड तराई सबै देश राष्ट्रमा के हुन्छ भने कर्महरू गर्दै जाँदा जनसङ्ख्या वृद्धि हुँदै जान्छ अनि यो कर्मको खेलहरू हुन्छ। त्यसो भएर हामी र हाम्रो जीवन कस्तो बनाउने भन्ने कुरा आफूले पनि विचार गर्नुपर्छ। र के हुन्छ भन्दा नेपालमा प्रगति भनेको हुँदैन, किनकि सबैको परिस्थिति समय परिस्थितिले तपाईँहरूले देख्नुहोला दिनको कति सय कति हजार विदेशै मात्र जान्छ। 4 भाग विदेश जान्छन् भने एक भाग मात्रै आउँछ नेपाल। त्यसो भएर हुन पनि हो, नेपालमा पढेर पनि काम छैन। जसलाई सोध्यो तपाईँ कहाँ जानु नि, विदेश। के पढ्नु नि, IT engineer. अरूभन्दा विकल्प छैन, पढेर के गर्नुहुन्छ, विदेशै जान्छु, जो पनि विदेशै जान्छु। किनकि वातावरण नै छैन नेपालमा, गरी खाने वातावरण परिस्थिति नै नेताहरूले बनाइदिँदैनन्। त्यसो भएर के हुन्छ, दुःख पाइएको छ। त्यसो भएर के हुन्छ भन्दाखेरिमा यो सही सत्यताको कर्म गर्न मान्छेले जान्नुपर्छ। नजानेपछि के हुन्छ भने आफू मात्रै बनेर हुँदैन, आफ्नो भविष्यमा हुने सन्ततिहरूले आफूलाई सराप छ भनेको छ। किनकि कर्म र परिस्थिति र वातावरण पनि बनाउनु पर्छ भनेको छ। त्यो भएर के हुन्छ भन्दाखेरिमा यो दिन दशा ग्रहले के भन्छ भन्दा आफ्नो जन्मभूमि जन्म दिने मातापिताभन्दा पनि प्यारो हुन्छ, आफ्नो संस्कार पनि के हुन्छ भन्दा त्यति प्यारो हुन्छ। तपाईँले आफ्नो संस्कार, आफ्नो रीतिरिवाज, चालचलन, परिवेश, वेशभूषा तपाईँले कहाँ खोजेर पाउनुहुन्छ? तपाईँले त्यसलाई त्यागेर तपाईँ कसरी बन्न सक्नुहुन्छ? त्यसो भएर हामी के हो, हिन्दू राष्ट्र देशमा जन्मेका हौँ। जुनसुकै देश राष्ट्रमा पनि मठ मन्दिर बनेकै छन् के अरे, यो भगवान नै छैनन् होइनन् भने किन बनाएको होलान्? अमेरिकामा पनि छ, अस्ट्रेलिया क्यानाडा पनि छ, विदेशमा चाइना भारतमा पनि छ, नेपालमा पनि छ। त्यो मठ मन्दिर बनाउनु पर्ने आवश्यक किन होला? त्यसो भएर भगवान्ले भन्नुहुन्छ हामी कलियुगमा के छ भन्दाखेरि शिलालेखमा, स्तम्भमा, कागजमा र विभिन्न धातुहरूमा मात्र हाम्रो चाहिँ बास हुनेछ। त्यसो भएर हामी सत्ययुग जस्तो हुँदैन भनेर भएको हुनाले अनि त्यही भएर हामीले अहिले शिलालेखलाई, मूर्तिलाई, ढुङ्गालाई, मन्दिरलाई, कागजमा भएका भगवान्लाई पूजा गर्ने गरिएको। त्यसो भएर भगवान भक्ति गर्दैमा खाना लाउन दिने होइन।
आफूले कति गर्ने भन्ने मात्रै हो। त्यो रात दिन भगवान भक्ति गरेर पसारिएर खाना लाउन पुग्ने होइन कि भगवानले। त्यसो भएर आफूले कर्म पनि गर्नुपर्छ। त्यसो भएर भगवानले भन्नुहुन्छ, यदि तिमीले पृथ्वीमा जन्मिसक्यौ, तिमी आकाशमा उड्ने चाहना छ भने पहिला उभिन सिक, त्यसपछि हिँड्न सिक। तिमी उभिन पनि सिक्यौ, हिँड्न पनि सिक्यौ भने, दौड्न सिक्यौ भनेपछि तिमी उड्न सक्छौ भनेको छ। त्यसो भएर के हुन्छ त? दौड्ने मान्छे एकचोटि उडिहाल्छ। यही परिस्थिति समयलाई राइट दाजुभाइले पनि आकाशमा प्लेन उड्छ है भन्दा विश्वमा कसैले पनि विश्वास गरेको थिएन। तर राइट दाजुभाइले के त प्लेन बनाएर आकाशमा उडाएरै छाडे हो। त्यसो भएर के हुन्छ भन्दा पृथ्वीमा यो ग्रह चलेपछि यो हुन्छ है, यो भइरहेछ तपाईँलाई भन्ने कुरो तपाईँ विश्वास गर्नुहुन्न। तर तपाईँलाई सूर्य चले के हुने, कस्तो कोठामा बसेर कति डिग्री कोण बनाएको छ, के फल दिन्छ, चन्द्रमा चलेको छ कुन कोठामा बसेर कुन कति डिग्रीको बनाएको छ, के फल दिने, बुध ग्रह कस्तो कोठामा बसेको छ, कति अङ्क लेखेर बसेको छ, कति डिग्रीको कोण बनाएको छ, के को नक्षत्रमा छ, तपाईँलाई के फल दिने। यस्तै शनि ग्रह कसको नक्षत्रमा छ, कति नम्बर कोठामा बसेको छ, त्यसले के फल दिने। शनि चलेको बेला 100 जना व्यक्तिमा एकजना दुईजना व्यक्तिको मात्रै स्वामी पत्नी ग्रह जुट्छ, नत्र भने सबै व्यक्तिको स्वामी पत्नी ग्रह जुट्दैन। स्वामी पत्नी ग्रह जुट्यो भने मानिसलाई नराम्रो हुन्छ। स्वामी पत्नी ग्रह जुट्यो भने मनुष्यका छुट भन्छ, मान्छेलाई सुनिश्चित गुमाउनु पर्छ भनेको छ। त्यसो भएर शास्त्रमा नियममा पनि भने शनिका छुट मङ्गलका भेट भनेको छ नि। शनिबार नजानु, मङ्गलबार भेटघाट नहुनु भन्छ शास्त्रमा। 9 महिना 9 दिन 9 वर्षमा पनि घरमा नआउनु भन्छ। 9 दिनमा पनि, 9 वर्षमा पनि, 9 महिनामा पनि। त्यसो भएर त्यो समयको खेल हो। त्यसो भएर आफूले विचार गर्नुपर्छ। यसै यिनै दिन दशा ग्रह नक्षत्र हुन्छन् तपाईँहरूको चिनाको कुण्डलीमा र शुभ र अशुभ फलहरू दिन बाध्य हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्क कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूको चिनाको कुण्डलीमा हरेक व्यक्तिका हरेक योगहरू बनेर बसेको हुन्छ। त्यसो भएर तपाईँहरूलाई धनी पनि हुने, गरिब पनि हुने, तपाईँलाई रोग लाग्ने, शत्रु लाग्ने, ऋण हुने, तपाईँलाई पीर चिन्ता पर्ने, आफ्नो सन्तानहरू गुमाउनु पर्ने, आफ्नो जन्मदिने मातापिताहरू गुमाउनु पर्ने, यो लाउँ लाउँ खाउँ खाउँ भनेको उमेरमा धेरै जीवन दुःखदायी पनि हुन जान्छ। तर के हुन्छ, त्यो ग्रहको योगहरू भएपछि के हुन्छ, नहुने होइन, दुःखै हुन्छ। त्यसो भएर धनले के हुन्छ भन्दाखेरि यो ग्रहहरू शान्त हुने होइनन् कि, धनले शान्त हुने होइन, मन शान्त हुनुपर्छ कि धनले मन शान्त हुन्न। धनले मनलाई अशान्ति गराउँछ। जति तपाईँसँग धन छ त्यति झन् थप्न मन लाग्छ र त्यति मान्छे झन् अशान्ति बढ्दै जान्छ भनेको छ। तपाईँले आफै परिकल्पना गर्नुहोस्, तपाईँ एउटा व्यक्ति हुनुहुन्छ, तपाईँलाई पहिला एउटा घर मात्रै अथवा जग्गा मात्रै चाहिन्छ, त्यहाँबाट घर चाहिन्छ। तपाईँले एउटा घर बनाउनु भने अर्को घर बनाउनु मन लाग्छ, एउटा घरमा त बस्न हुन्थ्यो, एउटा घर भाडामा खान हुन्थ्यो भन्नुहुन्छ, कस्तो लोभ हुन्छ हो। त्यसो भएर के हुन्छ भन्दाखेरिमा लोभको भाँडो भनेको के हुन्छ भने कहिल्यै पनि भरिँदैन, त्यो घोप्टो हुन्छ, सधैँ खाली हुन्छ भनेको छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ कि यो पृथ्वीमा जन्मिसकेपछि यी तीनवटा चिज कहिले पनि पुरा हुँदैन। के भन्दाखेरिमा धन र सम्पत्ति मान्छेलाई कोही मान्छेलाई पनि पुग्दैन, र विद्या र बुद्धि भनेको कहिल्यै पनि पढेर सिद्धिँदैन, र पद प्रतिष्ठाले मानिसलाई कहिले पनि पुग्दैन। यो तीनवटा चिजले कहिले पनि पुग्दैन। ऊ अथाह धन सम्पत्ति छ, उसले मेरो छोराछोरी किन भएनन् भन्ने कुरो उसलाई थाहा नै छैन, त्यतातिर उसको दिमागै छैन, उसले धनतिरै मात्रै ध्यान दिरहेछ। म यत्रो पढिसकेँ, दुई तीनवटा विषयमा डिग्री पिएचडी गरिसकेँ, मेरो स्थायी जागिर किन भएन, नहुनुपर्ने कारण के छ, ऊ बुझ्नै चाहन्न, उसले भएन मात्रै भन्छ। हो, त्यसो भएर के हुनु भन्दा यो सबै दिन दशा गरेर छन्, कस्तो समय पद्धति चलेको छ। त्यति मात्र हाम्रो नेपालमा मात्र होइन, हाम्रो नेपालमा विभिन्न दुर्घटना हुन्छ, राजनीतिक उथलपुथल हुन्छ, घटनाहरू घट्छन्, समस्या हुन्छ, रोग ऋण शत्रु हुन्छन्, सन्चै नहुने रोग लाग्छ, विभिन्न आन्दोलन, दैविक प्रकोप पनि हुन्छ। विदेशमा हुन्छ कि नै? नेपालमा भन्दा विदेशमा अझ बढी हुन्छ। विदेशमा के छ, जनसङ्ख्या बढी छ, विभिन्न स्रोत साधनहरू बढी छन्। नेपालभन्दा विदेशमा ठुला घटनाहरू घट्छन्। त्यो कुरा तपाईँले कल्पना गर्नुहोस्। विभिन्न व्यक्ति विदेश बम, गोला बारुद, प्लेन, बाइक, गाडी, रेल एक्सिडेन्ट, दुर्घटना, बाढी पहिरो, दैविक प्रकोपका घटनाहरू घट्छन्। आगलागी हुन्छ, हिमपात हुन्छ, बाढी पहिरो हुन्छ, राष्ट्र देश परिवर्तन हुन्छ। त्यसो भएर यी घटनाहरू के हुन्छन् त नेपालमा मात्र होइन, विदेशमा पनि हुन्छन्। हो, त्यसो भएर के छ, यो समय पद्धति छ। यो समय पद्धति तपाईँको चिनाको कुण्डलीमा तपाईँ कस्तो बन्ने, के गर्ने भन्ने योगहरू हुन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राय मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै टाढोको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिममा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।